श्री गणेशाय नमः। सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्दछु। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा श्री स्वस्थानी व्रतकथा नाटक। सम्पूर्ण श्रोताले एकचित्त भई धैर्य भई कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। कथाको प्रारम्भमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले नमस्कार गरी श्री स्वस्थानी परमेश्वरी मातालाई सम्झे मेरो मनोकांक्षा पुरा होस् भने धैर्य भएर बस्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः। जय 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 श्री स्वस्थानी परमेश्वरी माता। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्ति दिव्यैस्तवेन्द्र सागपदमोपनिषगायन्ति यं सामगा ध्यानावस्थिगतेन मनसा पश्यन्ति यं योगिनो यशान्त न बिन्दु सुरासुरागण देवाय तस्मै नमः। श्रीमञ्चन्द चचितोलम्बु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रविसमुतावली शोभिता सर्वज्ञाननिधान पुस्तकाधरा रुद्राक्षमालाकरा वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोक्ये माता चिरं। मुख करोति वाचलघु पङ्गुलगते गिरिमं यत्कृपातं महं वन्दे परमाधवं। नमो भगवते तस्मै व्यायामि तेजसे यस्यापदाक्षमी नारायण कथामिमां नारायण नरकृत्ये नरचैतो नरोत्तम देवी सरस्वती व्यास तत्रो जयमुरियत। साष्टाङ्गनमन कृतो स्वस्थानी परमेश्वरीं कथा सुदोपमा देवा दुस्वा विश्वफललभेता श्री स्वस्थानी परमेश्वरी नमो नमो। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबै सबैको मनोकांक्षा पुरा गर्नुभएको होस्। आज श्री स्वस्थानी परमेश्वरी व्रतकथा 24औं अध्याय लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र हामीलाई साथ दिनुहोला भन्दै आजको कथा सुरु गर्छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरी लिई चन्द्रज्योति नगरका बराईको घरमा गएर मेरा घरमा सप्त ऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बराईले, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपी राखेको पानको भाँडा उगारी देखाए। तब भाँडाभरि पान भएको देखि यो के आश्रय भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्त ऋषि आएका छन्, तिनलाई खान दिन भन्दामा यस्तो भयो कि भनी बहुत शर्म मानी तिमी धन्य हौ। त्यो धागो पनि लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दिएर गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गई गएछन्। म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाइन्। बढारो भन्दा ऋषिहरूले छाडी गएका सात सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइँटा मुखियाजी राखी श्री स्वस्थानी परमेश्वरीको व्रत भन्थिन्।
कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्ता च्याती चिच्याउन लाग्दा ओछ्यान चर्का उइटा धनु मुखियाजी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो सुन, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए र त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बहु लाएकी पनि छैन, सुन्ने कोही नभएको हुँदा ओछ्यान चर्खा धनु लाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। सो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस काट्न टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्धपान लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वर, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिनुहोस्। हे करुणामय, तपाईँका ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति र संहारको कर्ता ब्रह्मा विष्णु महेश्वर भएको आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी तिमीलाई कोटी कोटी नमस्कार। हे पिनाकाधारी, तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तोले के सकौँला भनी स्तुति गरी अर्ध दिइसकी कोटी कोटी प्रणाम गरी प्रसाद झिकी भित्र गएर 7800मा 8 रोटी, 8 अक्षता, 8 बेलीपुस, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागरण भइरहिन्। त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिन्तित चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाक्न लागिन्। बडो प्रीतिले काखमा लिए, हे पुत्र, कुशल छस् कि तेरो बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋषि श्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगा भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले भने। म पनि हेर्न गएँ, हाड रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिए र तिम्रा चरणमा आए, तिम्रो दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकीकी विधताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गराए, यो अयोग्य भयो। यस्तो मेरो यो यौवनका पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयौ? हे नायक, तिमी बिना मेरो प्राण कसो गरिरहला? जहाँ तिमी गयौ मलाई पनि त्यहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यो संसारमा यस्तै छ, जन्मेपछि को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ?
अनेक फलफुल चन्दन धूप नाना सुगन्धको वासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला, खा आ खाना खा। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मनले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आए, मेरो दुःखदेखि बडा दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेथे, पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु। यदि नवराजले भनी बिदा भई स्नान गर्न पनि गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई भन्न लागे, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भएँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला लिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, म त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला, राजा हौलाउ। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य स्वरूप भएका, द्वारिका संसारमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, कलिराज दक्ष प्रजापतिका यज्ञ मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी मातरीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्त वत्सल, तपाईँ कस्ता भने दुष्ट जनको नाश गरी साधु जनको रक्षा गर्ने, ब्राह्मण संसारको सृष्टि गरी पाप पुण्यको साझी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस्। यति भनी नवराजले नाना स्तुति गरेर हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहर दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्ता तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखि आशय मानी भनिन्, हे पुत्र, त आज कति अति तेजवान छस्, त्यसै हो कि मेरो चित्त भक्तिले हो। देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। त्यति आफ्नी मातरीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त सुनाई, हे माता, तपाईँको तपस्याका प्रभावले म यस्तो भएँ भने यति नवराजले भनेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ। ला, यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस्। गोमाले यति भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अचेता, 8 बेलीपुस, 8 यज्ञसूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी मातरीको चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। जय श्री स्वस्थानी परमेश्वरी माता।
कथाको अन्तिममा पुष्पाञ्जली सबै श्रोताले हात जोडेर नमस्कार गरी श्री स्वस्थानी परमेश्वरी मातालाई मनदेखि नै सम्झिनुहोला।
ॐ उपयन्तु मङ्गलं सफलजङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निपेक्षण श्रीकृष्णकाले वसन्तु प्रसन्ने पृथिवी सस्यशालिनी दोषोच्चे स्वपरितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु प्रस्थिन निर्धना साधना सन्तु जीवन्तु शारदा शतं दैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। एताचुदो कथा प्रसङ्ग या कुन्देदु तुषारहारधवलाया शुभवस्त्रवृत्ता या भिन्ना दण्डीमण्डिकरा या श्वेतपजासना या ब्रह्मा चतुर्शङ्कर प्रविधे सदा वन्दिता सामा पातु सरस्वती भगवती निशिजगाया कायेन वाचा मनस्यदिय वा बुद्ध्येन वा नुसुते प्रकृति स्वभात करोमि यदल्त सकलं परमे नारायणेति समर्प्य तत्र अनयचेसि तसा भस्साया चुत ये च कथामिमं समर्पयामि तसर्थ स्वस्थानी परमेश्वरी नमः।
जय जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको होस् भन्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रत कथाबाट बिदा हुन्छु। भोलि अर्को अध्यायमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्कार।